यति बेला म पर्खालसँग संवाद गरिरहेको छु। धेरै मानिसहरूलाई लाग्न सक्छ के यो सम्भव छ, वा मानिसहरू यस्तो पनि सोच्न सक्छन् यो काव्यकार रहेछ त्यसैले काव्यको बारेमा बोल्दैछ। होइन, म जीवनको बारेमा बोल्दैछु, जीवन परिस्थितिको बारेमा बोल्दैछु, वा भनौँ बोधको बारेमा बोल्दैछु। आखिरी मेरो बोध यति बेला पर्खालसँग संवाद गरिरहेको छ। जसरी कहिलेकाहीँ म संवेदना शून्य मान्छेसँग संवाद गर्छु नि, त्यसरी नै आज म पर्खालसँग संवाद गरिरहेको छु। पर्खाल पनि त आखिरी अस्तित्वको एक पदार्थबाट निर्मित चिज हो। हो, यसर्थ म पर्खालहरूको बीचमा बसेर बोलिरहेको छु। यति बेला मलाई लागिरहेको छ कि अरूलाई असम्भव लाग्ने काम म गरिरहेको छु। यसलाई भिड पागलपन भन्न सक्छ। हो, जसरी कबीर अपुष्ट कुरा गर्थे त्यसरी नै म पनि पर्खालहरूसँग संवाद गरिरहेको छु। हो, जसरी मछली रुखमा चढेको कुरा कबीर गर्दथे त्यसरी नै म पनि पर्खालहरूसँग संवाद गरेको कुरा गरिरहेको छु। मानिसहरूलाई अनौठो लाग्न सक्छ। हो, जीवन कहिलेकाहीँ यसरी पनि बहन्छ। हो, संवेदना शून्य मान्छेसँग ठोक्किए झैँ आज म यी पर्खालहरूसँग ठोक्किरहेको छु, संवाद गरिरहेको छु। तथापि मैले यसो भन्दै गर्दा कतिपयलाई लाग्न सक्छ म काव्य रचना गरिरहेको छु, काव्य बोलिरहेको छु, कविता भनिरहेको छु। नै, त्यो होइन। म अहिले तत्काल उपलब्ध परिस्थितिको बारेमा बोलिरहेको छु, जुन परिस्थिति मेरो जीवनमा उपलब्ध भएको छ। हो, म पर्खालहरूसँग संवाद गरिरहेको छु। कोही काव्यकार भएर होइन, कोही कवि भएर होइन, म एक अस्तित्वलाई स्वीकार गर्ने मान्छे भएर यो संवाद गरिरहेको छु। हो, जीवन बहुआयामिक छ। जीवनमा पागलपन पनि जब आउँछ म त्यसलाई स्वीकार गर्छु। हो, किनकि मसित जे चिज छ मैले देखाउने त्यही त हो। नभएको चिज, काल्पनिक चिज, मैले देखेका स्वप्नहरू म कसरी देखाउन सक्छु? तर मसित जे छ नि, संवादको माध्यमद्वारा, लेखको माध्यमद्वारा, भिडियोको माध्यमद्वारा म देखाइरहेको छु। कतिपय यसलाई पागलपन भन्छन्, कतिपय यसलाई उद्दण्डता भन्छन्, कतिपय यसलाई अराजकता भन्छन्, कतिपय यसलाई प्रवचन भन्छन्। प्रवचन दिनेवाला म को हुँ? तर पनि म बोलिरहेको छु, किनकि दिलभित्र आवाज केही चिजलाई दबाउनु शुभ मानिँदैन भनेर बुद्ध पुरुषहरू बताउँछन् र मलाई पनि त्यस्तै लाग्छ। यसर्थ म फैलिरहेको छु, पर्खालभित्र पनि फैलिरहेको छु, किनकि म दमनमा छैन, म स्वीकारमा छु, म बोधमा छु, त्यसै गरी म समर्पणमा छु, म मानवताप्रतिको सजगतामा छु, म मैत्रीमा छु, म प्रेममा छु। यसर्थ म पर्खालहरूसँग संवाद गरिरहेको छु। कतिपयलाई लाग्न सक्छ के पर्खालसँग संवाद सम्भव छ? यी सम्भव भइरहेको छ त। मोबाइललाई एउटा पर्खाल मान्नुहोस् भन्ने गरिन्छ नि फेसबुकको वाल। आखिरी शब्दले जसरी पनि त जे चिजलाई परिभाषित गर्न सकिन्छ त्यसरी नै म पनि यहाँ पर्खालभित्रको मेरो बोधको प्रगाढताको कुरो गरिरहेको छु। पर्खालभित्र पनि म प्रेमको कुरा गरिरहेको छु। प्रेम अर्थात् एक स्त्रीलाई एक स्त्रीप्रति आकर्षित हुनु होइन। प्रेम अर्थात् समग्रतालाई स्वीकार गर्ने कला हो। यसर्थ म प्रेमको कुरा गरिरहेको छु, म बोधको कुरा गरिरहेको छु, म समर्पणको कुरा गरिरहेको छु, हो, म बहुआयामिक जीवनको कुरा गरिरहेको छु। तर यही कुरा मानिसहरूलाई पागलपन लाग्न सक्छ। यो पटक पटक पागलपन लाग्न सक्छ मानिसहरूलाई भन्नुको अर्थ म कसैसँग गुनासो गरिरहेको छैन। म त भनिरहेको छु कि मानिसहरू यसरी सोच्दछन् कि भिन्नता, भिन्न जीवन जिउनेवालालाई वा उनीहरूले भन्दा आफ्नै समझको आधारमा जीवन जिउनेवालालाई वा भिडको उस इसारालाई लात मार्दै मौलिक जीवन जिउनेवालालाई, जो भिडको इसारामा जिउने आदत परेका छन् तिनीहरूलाई हो यस्तो खालको जीवन पागलपन लाग्न सक्छ। यसर्थ उनीहरू या त मेरा संवादलाई काव्य भनिदिन्छन्, या त मेरा संवादलाई प्रवचन भनिदिन्छन्, या त मेरा संवादलाई पागलपन भनिदिन्छन्, या त मेरा संवादलाई विक्षिप्तता भनिदिन्छन्। भिडलाई मैले गर्ने उपचार के छ? भिड उसको हिसाबले उसको परिभाषा गरोस्, म मेरो हिसाबले मेरो जीवन चलाउँछु। मौलिक जीवन, प्रेम भरा जीवन, अस्तित्वप्रति समर्पित जीवन। तब भिड कपी पेस्ट न हो, कपी पेस्टलाई आखिरी म के भनौँ? यसर्थ म मेरो जीवनलाई फैलाउन चाहन्छु, फैलाइरहेको छु। त्यो पनि पर्खालभित्र बसेर पनि म जीवनलाई फैलाइरहेको छु। कोही मानोस् या नमानोस्, मैले दमनलाई छोडेको छु, मैले आत्मा बेच्ने जिन्दगीलाई छोडेको छु, तथापि मैले आत्मा अनुभव गर्ने जिन्दगीमा साधनारत म छु। यसर्थ मेरो जीवन, म दाबी गर्छु कि मेरो जीवन यस अर्थमा बहुआयामिक छ। कसैले जिएको जीवन कमजोर छ वा कसैले जिएको जीवन व्यर्थ छ, यो म भनिरहेको छैन। म त केवल भनिरहेको छु म बहुआयामिक जीवन बाँचिरहेको छु। हो, जीवन एक मौलिक गीत हो। प्रत्येक व्यक्तिको जीवन एक मौलिक गीत हो। तथापि त्यो कुराको बोध व्यक्तिमा आउनु जरुरत हुन्छ, अन्यथा ऊ भिडको इसारामै चल्नेछ र आफ्नो मौलिकता बोध समझको आधारमा चल्ने व्यक्तिलाई हरपल भनिरहनेछ, यो पागल, यो मूर्ख, यो अराजक, यो दम्भी, के के हो उनीहरूले पहिर्याउने परिधान, सबै पगरीहरू गुथाइरहनेछन्। हो, म बेप्रवाह जिरहनेछु, म बनाइरहनेछु भिडियो, म बोलिरहनेछु, म दमनलाई अस्वीकार गरिरहनेछु, म स्वीकारलाई आत्मसात गरिरहनेछु। हो, दमन जीवनलाई बिमारी बनाउँछ, यसर्थ म दमनको विपक्षमा उभिन्छु। यो अनुभवको आधारमा म भन्दैछु कि दमनले मनका चाहतहरूलाई पूर्णताका साथ जब पुरा गरिन्छ नि, हो, जीवनमा सन्यास फलित हुन्छ। सन्यास एकै पटकमा घट्ने घटना होइन। सन्यास अर्थात् जीवनमा आउने बोधको माध्यमबाट जीवनमा आउने व्यर्थताहरूलाई छोड्दै जानु सन्यास हो। मेरो अर्थमा म कोही पीत वस्त्र लगाएर यी पार्थिवता, यी साधनहरूलाई त्यागेर कहीँ एकान्तमा कुनै सपना, कुनै बोधिसत्वको कल्पना गर्दै बसौँ एकान्तमा, त्यो मेरो लागि सन्यास होइन। मेरो सन्यास जो म कृत्यहरू गरिरहेको छु, जो म गरिरहेको छु फलको अपेक्षा नराखी कामहरू, त्यही मेरो जीवनको वा भनौँ मेरो अर्थमा सन्यास हो। यसलाई मान्छेले मान्नै पर्छ भन्ने पनि छैन। आज म यो मान्यताको साथ यो भनिरहेको छु, यसको अर्थ यो होइन भोलि म बदलिन्न। समय परिवर्तनशील छ र म परिवर्तनलाई आत्मसात गर्छु भने आज मैले भनिरहेको कुरामा भोलि म नरहन सक्छु, बदलिन सक्छु। तर यसमा पनि त भिड विरोध नै गर्छ नि, भिड भन्ने छ, यसको बोलीको टुङ्गो हुँदैन। हो, म परिवर्तनलाई स्वीकार गर्छु, तब आजका मेरा विचारहरू भोलि बदलिन सक्छन् नि। हो, जीवन एक आयामी होइन, बहुआयामिक छ मेरो जीवन, मौलिक छ मेरो जीवन, कुनै शास्त्रबाट गाइडेड छैन मेरो जीवन। मेरो जीवन आकर्षण विकर्षण होइन, अस्तित्वको सच्चाइलाई बुझ्ने प्रयासमा लागिरहेको एक साधनारत जीवन हो। यसर्थ म केही दाबी त गरिरहेको छैन, केही विशिष्टताको घोषणा त गरिरहेको छैन, तर पनि म गाइरहेछु मौलिक रूपमा मेरो जीवनको मौलिक गीत। म गाइरहेछु मौलिक रूपमा मेरो जीवनको मौलिक गीत। प्रेम नमन।